हेलो साथीहरू, आज हामी कक्षा 10 को सामाजिक विषयको एकाइ 8 को पाठ 7 बचत र बिमाको सम्पूर्ण अभ्यास गर्छौँ। 1 नम्बर, बिमा भनेको के हो? यसका प्रकार छोटकरीमा व्याख्या गर्नुहोस्। उत्तर, बिमा भन्नाले विभिन्न प्रकारका प्राकृतिक तथा मानव निर्मित सङ्कटले हुने हानि नोक्सानी वा जोखिमको लागि क्षतिपूर्ति दिने व्यवस्था हो। यसका लागि बिमा गर्ने व्यक्ति वा संस्थाले नियमित रूपमा बिमा शुल्क बुझाउँछन् र क्षतिका बखत सम्झौता अनुसारको क्षतिपूर्ति पाउँछन्। बिमा जोखिम हस्तान्तरण र व्यवस्थापन गर्ने एउटा उपाय हो जसले जोखिम वा क्षति न्यूनीकरण गर्न सघाउँछ। यो जीवन बिमा र निर्जीवन बिमा गरी दुई प्रकारका हुन्छन्। 1. जीवन बिमा। व्यक्तिले जीवनको जोखिम विरुद्ध आर्थिक सुरक्षा प्रदान गर्न गरिने बिमालाई जीवन बिमा भनिन्छ। 2. निर्जीवन बिमा। भौतिक सम्पत्तिको क्षतिको न्यूनीकरण गर्ने बिमालाई निर्जीवन बिमा भनिन्छ। 2 नम्बर, बिमा गर्दा ध्यान दिनुपर्ने कुराहरूको सूची बनाउनुहोस्। उत्तर, बिमा गर्दा ध्यान दिनुपर्ने कुराहरू निम्न छन्। क. बिमा गर्नु अघि बिमा कम्पनीको विश्वसनीयता, विगतको कार्य सम्पादन र दाबी भुक्तानीको इतिहासबारे राम्ररी बुझ्नुपर्छ। ख. बिमा लेखका सबै शर्तहरू, नियमहरू र बहिष्करणहरू ध्यानपूर्वक पढ्नुपर्छ र स्पष्ट नभएका कुराहरू सोध्नुपर्छ। ग. आफ्नो आवश्यकता अनुसार सही प्रकारको बिमा जस्तै जीवन बिमा, स्वास्थ्य बिमा, सम्पत्ति बिमा र पर्याप्त बिमाङ्क रकम छनौट गर्नुपर्छ। घ. बिमा फारम भर्दा सबै जानकारी सही र पूर्ण रूपमा भर्नुपर्छ, कुनै पनि तथ्य लुकाउनु हुँदैन। अङ्ग, बिमा शुल्क नियमित रूपमा समयमै भुक्तानी गर्नुपर्छ ताकि बिमा लेख सक्रिय रहिरहोस्। च. बिमा गरेको कुरा घर परिवारका सदस्यलाई जानकारी दिनुपर्छ। छ. बिमा सम्बन्धी सम्पूर्ण कागजात सुरक्षित साथ राख्नुपर्छ। 3 नम्बर, स्वास्थ्य बिमा भनेको कस्तो बिमा हो? यसको महत्त्व उल्लेख गर्नुहोस्। उत्तर, स्वास्थ्य बिमा भनेको स्वास्थ्य सेवामा सर्वव्यापी पहुँच सुनिश्चित गर्ने एक सामाजिक सुरक्षा कार्यक्रम हो जसले स्वास्थ्य सेवा उपयोगको क्रममा हुने अनियोजित खर्चको जोखिमलाई अग्रिम व्यवस्थापन गर्दै वित्तीय संरक्षण प्रदान गर्दछ। यो एक किसिमको करार हो जसमा बिमा गर्ने व्यक्तिले निश्चित प्रिमियम तिर्छ र बिमा कम्पनीले बिमाङ्कको परिधिमा रही उपचार खर्च बेहोर्छ। यसको महत्त्व निम्न छन्। क. यसले उपचारमा हुने अनियन्त्रित व्यक्तिगत तथा पारिवारिक खर्चलाई घटाउँछ र परिवारलाई आर्थिक भारबाट बचाउँछ। ख. यसले सबै जनताको स्वास्थ्य सेवामा समान पहुँच स्थापित गर्न मद्दत गर्छ। ग. पूर्व भुक्तानीको माध्यमबाट बिमितको आर्थिक जोखिम न्यूनीकरण हुन्छ। घ. यसले मानिसहरूलाई नियमित स्वास्थ्य जाँच गर्न र रोगको प्रारम्भिक चरणमा पहिचान गर्न प्रोत्साहित गर्छ। अङ्ग, बिमा गर्ने मानिस समाजमा निश्चिन्त र ढुक्क मानिन्छ, जसले सामाजिक प्रतिष्ठामा वृद्धि गर्छ। 4 नम्बर, बिमा गर्नाले जीवनमा आइपर्ने आकस्मिक क्षतिलाई न्यूनीकरण वा कम गराउन सकिन्छ। कसरी? छोटकरीमा उल्लेख गर्नुहोस्। उत्तर, बिमा जोखिम व्यवस्थापनको एक महत्त्वपूर्ण उपकरण हो जसले अनपेक्षित घटनाहरूबाट हुने आर्थिक नोक्सानीहरूलाई वहन गर्दछ। मानिसका जीवनमा कहिलेकाहीँ सोच्दै नसोचेका घटनाहरू जस्तै विपद, दुर्घटना वा अकाल मृत्यु अकस्मात आइपर्छन् जसले ठूलो आर्थिक सङ्कट निम्ताउन सक्छ। बिमाको माध्यमबाट व्यक्तिको भविष्यमा आइपर्ने विभिन्न जोखिमहरूलाई बिमा कम्पनीमा हस्तान्तरण गर्न सक्छ। बिमा गर्दा भविष्यमा आइपर्ने सङ्कटको बेलामा आर्थिक सुरक्षा प्राप्त हुन्छ, किनकि बिमा कम्पनीले निश्चित रकम लिएर तोकिएको अवधिसम्मका लागि क्षतिको भुक्तानी गर्छ। यसबाट क्षतिको न्यूनीकरण भई नोक्सानीबाट बच्न सकिन्छ र परिवारलाई आर्थिक सङ्कटमा पर्नबाट जोगाउँछ। जीवन बिमाले व्यक्तिको अनिवार्य बचतलाई प्रोत्साहन गर्छ, जसले गर्दा बुढेसकालमा नियमित आम्दानीको स्रोतका रूपमा काम गर्दछ। धन्यवाद।